आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। आज पनि दैनिक राशिफल अन्तर्गत 2081 साल आश्विन 17 गते बिहिबारको राशिफल लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। त व्यक्ति व्यक्तिको जीवनमा आइपर्ने विभिन्न आरोह अवरोह साथै विभिन्न ग्रह गोचरहरूले पार्ने आर्थिक, राजनैतिक, सामाजिक र नैतिक क्रियाकलापहरूलाई विश्लेषण गरेर दैनिक राशिफल तयार पारिएको हुन्छ। समादरणीय श्रोताहरू, आज आश्विन 17 गते जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना भन्दै आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल आश्विन 17 गते बिहिबार, तदनुसार 3 अक्टोबर 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1144 यहाँलागा, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, आश्विन शुक्ल दुर्गा पक्ष, प्रतिपदा तिथि, घटस्थापना, नवरात्र प्रारम्भ 48 घडी 1 पला रात्रि 1 बजेर 10 मिनटसम्म। त्यस उपरान्त द्वितीय तिथि, हस्ता नक्षत्र 23 घडी 26 पला 3 बजेर 20 मिनटसम्म। त्यस उपरान्त चित्रा नक्षत्र, चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 5 बजेर 48 मिनटमा हुनेछन् भने सूर्यास्त साँझ 5 बजेर 46 मिनटमा हुनेछन्। आजको दिनमान 29 घडी 30 पलाको रहेको छ। आदरणीय श्रोताहरू, यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। त आउनु श्रोताहरू,
ॐ नमः शिवाय।
आजको राशिफल सुरु गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने श्रोताहरूले तपाईले आफ्नो भावनाहरूमा विशेष गरी रिसमा नियन्त्रण राख्न आवश्यक देखिन्छ। जसले अन्जान व्यक्तिहरूको सल्लाहमा कतै लगानी गरेका थिए, आज ती व्यक्तिहरूलाई त्यस लगानीबाट फाइदा हुने सम्भावना प्रबल देखिन्छ। जब लगानीको निर्णयको कुरा आउँछ, तपाईले स्वतन्त्र भएर आफ्ना निर्णयहरू आफै लिनु ठिक हुने देखिन्छ। प्रेमको भावना अनुभव भन्दा परको कुरा हो, तर आज तपाई प्रेमको यस मादकतामा केही झलक देख्न सक्नुहुन्छ। ठूला व्यापारिक लेनदेन गर्दा आफ्नो भावनाहरूलाई नियन्त्रणमा राख्नुहोस्। आजको दिन समय व्यवस्थापन महत्त्वपूर्ण हुनेछ र तपाईले आफ्ना लागि समय निकाल्ने योजना बनाउन सक्नुहुन्छ, तर कार्यालयको आकस्मिक कामले गर्दा यो सम्भव नहुन सक्छ। वैवाहिक जीवनमा धेरै लाभहरू छन् र तपाईले आज ती फाइदाहरू अनुभव गर्न सक्नुहुने प्रबल सम्भावना देखिँदैछ। मेष राशि हुने श्रोताहरू, आज कुनै सफाई सम्बन्धी कर्मचारीलाई मुसुरीको दाल या केही पैसा दिएर दिनको सुरुवात गर्नु तपाईको दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईलाई केही महत्त्वपूर्ण निर्णयहरू लिनुपर्ने, जसले गर्दा तपाई तनाव र बेचैनी महसुस गर्न सक्नुहुने सम्भावना देखिँदैछ। तपाईले आज अगाडि आएका योजनाहरूमा लगानी गर्नु अघि दुई पटक सोच्न आवश्यक देखिन्छ। तपाईको ज्ञान र साहस प्रयासले वरपरका मानिसहरूलाई प्रभावित पार्ने सम्भावना प्रबल देखिन्छ। प्रेमीले आज केही निराशा वा खिन्नता महसुस गर्न सक्छन्, जसले तपाईको मानसिक दबाव अझै बढाउने सम्भावना देखिन्छ। राम्रो कामको कारणले तपाईलाई प्रशंसा प्राप्त हुनेछ। यात्रा गर्दा फाइदाजनक तर महँगो साबित हुन सक्छ। जीवनसाथीका अचानक आउने कामले तपाईका योजना बिथोलिन सक्छन्, तर अन्तत तपाईले बुझ्नुहुनेछ कि जे हुन्छ राम्रोका लागि नै हुने गर्छ। आज वृष राशि हुने श्रोताहरूले आफ्नो गोडाको दुई औँलामा सेतो धागो बाँधेर दिनको सुरुवात गर्नुहोस्। दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईको स्वास्थ्य राम्रो रहने सम्भावना देखिँदैछ। स्वास्थ्य रहनुका कारण तपाईले साथीहरूसँग रमाइलो खेलकुदको योजना बनाउन सक्नुहुन्छ। तपाई बिना कुनै सहयोगको पनि धन आर्जन गर्न सक्षम हुनुहुने देखिँदैछ। केवल तपाईले आफूलाई विश्वास गर्न आवश्यक देखिँदैछ। नयाँ कुराहरूमा ध्यान दिनुहोस् र आफ्नो सबैभन्दा नजिकको साथीको सहयोग लिनुहोस्। तपाई र तपाईको प्रेमी आज प्रेमको सागरमा डुबुल्की मार्नुहुने सम्भावना प्रबल देखिँदैछ। प्रेमको मादकतालाई अनुभव गर्नुहुनेछ। कार्यालयमा आज तपाईलाई कुनै राम्रो समाचार सुन्न पाउने सम्भावना छ। यस राशिका व्यक्तिहरूलाई आज आफैका लागि पर्याप्त समय मिल्ने प्रबल सम्भावना छ। यस समयको सदुपयोग तपाई आफ्ना रुचिहरू पूरा गर्न सक्नुहुन्छ, जस्तै किताब पढ्न वा मनपर्ने सङ्गीत सुन्न। तपाई र तपाईको जीवनसाथी बीच विश्वासको कमी हुन सक्छ, जसका कारण वैवाहिक जीवनमा तनाव आउन सक्ने प्रबल सम्भावना देखिँदैछ। यसका लागि हजुर आज होसियारीपूर्वक चल्नु नै उपयुक्त हुने देखिँदैछ। आज मिथुन राशि हुने श्रोताहरू, आज कागलाई गहुँको सुक्खा रोटी खुवाएर दिनको सुरुवात गर्नु दिन शुभ हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईको मानसिक स्वास्थ्यमा ध्यान दिनु अति आवश्यक देखिँदैछ, जुन आध्यात्मिक जीवनका लागि महत्त्वपूर्ण हुन्छ। मस्तिष्क जीवनको ढोका हो, किनकि राम्रो वा नराम्रो कुनै सबै कुरा यसैबाट आउने गर्दछ। सही सोचले जीवनका समस्याहरू समाधान गर्न मद्दत पुर्याउँछ। यद्यपि आज धन सजिलै खर्च हुन सक्छ। तपाईका राम्रो ग्रहहरूले कुनै आर्थिक तङ्गी आउन दिने छैनन्। तपाईको ऊर्जाशीलता र उत्साहले सकारात्मक परिणामहरू ल्याउने देखिँदैछ र पारिवारिक तनाव हटाउन मद्दत गर्ने सम्भावना छ। प्रेमले आज तपाईको मन मस्तिष्कलाई घेर्नेछ, किनकि तपाईको प्रिय व्यक्तिसँग भेट हुने प्रबल सम्भावना देखिँदैछ। यदि तपाईले आफ्नो क्षमता र प्रतिभा सही व्यक्तिहरूलाई देखाउनु भयो भने चाँडै नै तपाईको नयाँ र राम्रो छवि सबैको नजरमा आउने देखिन्छ। तपाईले आज आफ्नो धेरै समय आवश्यक नभएको कुरामा बर्बाद गर्न सक्नुहुन्छ। तपाई र तपाईको जीवनसाथीले सँगै केही उत्कृष्ट वैवाहिक स्मृतिहरू सिर्जना गर्नुहुने सम्भावना छ। कर्कट राशि हुने श्रोताहरूले आज पिता या पिता समान व्यक्तिलाई भोजन गराएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। हजुरको लागि आज लक्की नम्बर 3 रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, तपाईले आज आफ्नो विचारहरू सकारात्मक राख्नु पर्दछ, किनकि तपाईलाई डर नामक समस्या सामना गर्नुपर्ने हुन सक्छ। डरले तपाईलाई निष्क्रिय बनाउन सक्छ। तपाईका आमा बुबाले तपाईको अनावश्यक खर्चप्रति चिन्ता व्यक्त गर्न सक्नुहुन्छ, जसका कारण तपाई उनीहरूको रिसको शिकार बन्न सक्नुहुने प्रबल सम्भावना छ। अध्ययनलाई प्राथमिकतामा नराखेर घर बाहिर धेरै समय बिताउनाले पनि अभिभावकहरू असन्तुष्ट हुन सक्छन्। करियरका लागि योजना बनाउन खेलकुद जत्तिकै महत्त्वपूर्ण हुन्छ, त्यसैले दुवैमा सन्तुलन कायम राख्न आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा आज तपाईको प्रेम उच्चतम बिन्दुमा पुगेको छ। दिनको सुरुवात प्रियको मुस्कानबाट हुनेछ र रातमा उनका सपनाहरूले ढाकिनेछ। तपाई दिनभर ऊर्जावान महसुस गर्नुहुनेछ। व्यस्त जीवनशैलीको बावजुद पनि आज तपाईले आफ्ना बच्चाहरूका लागि समय निकाल्नुहुनेछ र उनीहरूसँग बिताएको समयले जीवनका महत्त्वपूर्ण पलहरू छुटेको महसुस गराउन सक्छ। आज तपाई र तपाईको जीवनसाथीबीच केही तनावपूर्ण सम्बन्ध हुन सक्छ, त्यसैले सम्भव भए झगडा नबढाउनु नै प्रयास गर्नु उपयुक्त हुने देखिँदैछ। आज सिंह राशि हुने श्रोताहरूका लागि खानासँग दही खाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, उमेर बढ्दै गएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिन आवश्यक छ। आजको दिन वित्तीय क्षतिहरूको सम्भावना धेरै देखिँदैछ, त्यसैले लेनदेनका मामिलामा सतर्कता अपनाउनु उचित हुनेछ। तपाईको प्रिय गतिविधिहरूमा रमाइलो गर्दै दिन बिताउनका लागि राम्रो समय हो। साथीहरूको सम्बन्धमा गहिरो सम्बन्धका कारण प्रेमको सुरुवात हुन सक्छ। यदि तपाईलाई लाग्छ कि तपाईले अरूको सहयोग बिना महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ भने तपाईको धारणा गलत हुन सक्छ। घरमा फैलिएका वस्तुहरू मिलाउने योजना बनाउन सक्नुहुन्छ, तर आजका लागि समय अभाव हुन सक्छ। कुनै पुरानो साथीले तपाई र जीवन साथीका साझा सम्झनाहरूलाई पुनः ताजा गराउन सक्ने प्रबल सम्भावना देखिँदैछ। कन्या राशि हुने श्रोताहरूले आज सेतो चन्दन निधारमा लगाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 8 रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज बालबालिकासँग खेल्न पाउनु निकै रमाइलो र शान्तिदायक अनुभव हुने सम्भावना छ। अनावश्यक रूपमा पैसा खर्च गर्नबाट आफूलाई रोक्नु पर्दछ, अन्यथा आवश्यक समयमा पैसाको अभाव हुन सक्छ। तपाईले सही समयमा कसैलाई सहयोग गर्न सक्नुहुन्छ, जसले उनलाई ठुलो समस्याबाट बचाउन सक्छ, तर कसैको हस्तक्षेपले तपाई र तपाईको प्रियजनको सद्भावमा दूरी ल्याउन सक्ने प्रबल सम्भावना देखिँदैछ। कार्यालयमा तपाईले प्रशंसा पाउनुहुनेछ, तर याद राख्नुहोस्, भगवान उसैको सहायता गर्नुहुन्छ जसले आफ्नो सहायता आफै गर्छ। जीवनसाथीको आत्मकेन्द्रित व्यवहार तपाईलाई अप्रिय लाग्न सक्ने प्रबल सम्भावना छ। त्यसलाई मध्यनजर राखेर आफैले सुझबुझपूर्वक काम गर्नुहुन अनुरोध गरिन्छ। आज तुला राशि हुने श्रोताहरूले आज घरमा बाथरुम अगाडि कुनै गमलामा हरियो राम्रो फुलको बिरुवा रोपेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 2 रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आजको दिन तपाईका लागि फाइदाजनक हुनेछ र कुनै पुरानो रोगबाट राहतको अनुभव गर्नुहुनेछ। विवाहिता व्यक्तिहरूले ससुराली पक्षबाट आर्थिक लाभ प्राप्त गर्ने सम्भावना छ। पछिल्ला केही दिनदेखि तपाईको व्यक्तिगत जीवन नै प्राथमिकतामा रहेको छ, तर आज सामाजिक कार्यहरूमा ध्यान दिनुहुनेछ र जरुरी परेका व्यक्तिलाई सहयोग गर्ने प्रयास गर्नुहुनेछ। यदि तपाईले खुलेर आफ्नो भावना व्यक्त गर्नुभयो भने आज प्रेमको फरिस्ता तपाईका सामुन्ने प्रकट हुने प्रबल सम्भावना देखिँदैछ। दिवा सपनामा समय बर्बाद नगर्नुहोस्। अरूले तपाईको काम गरिदिन्छन् भन्ने भ्रममा नबस्नुहोस्। कुनै साथीलाई समय दिनुहुनेछ, तर यस क्रममा मदिरा सेवनबाट टाढा रहनुहोस् ताकि समयको बर्बादी हुन नपाओस्। तपाईको जीवनसाथीले आज तपाईलाई प्रेमको अनुभव गराउन चाहन्छन्, त्यसमा साथ दिनु नै तपाईको लागि उपयुक्त हुने प्रबल सम्भावना देखिँदैछ। आज वृश्चिक राशि हुने श्रोताहरूले घरमा भएको फोहोर पानी लगायत अरू फोहोर पनि साफ गरेर दिनको सुरुवात गर्नु राम्रो हुने प्रबल सम्भावना छ। आज हजुरको लागि भाग्याङ्क अथवा लकी नम्बर 4 रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, तपाईले आफ्नो स्वास्थ्य र व्यक्तित्वलाई अझ राम्रो बनाउन प्रयास गर्नुपर्ने समय आएको छ, जसले जीवनलाई अझ सुधार्न सकिन्छ। कुनै पुरानो रोगले आज तपाईलाई दुःख दिन सक्छ, जसकारण तपाईलाई अस्पताल जानुपर्ने हुन सक्छ र धेरै धन खर्च पनि हुन सक्ने देखिँदैछ। साथीहरूले तपाईको उदार स्वभावको फाइदा नलिउन् भन्नेमा ध्यान दिनुहोस्। प्रेमको दृष्टिकोणबाट आजको दिन तपाईलाई जीवनको आनन्द लिन सफल बनाउने देखिँदैछ। तपाईको आत्मविश्वासले व्यावसायिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ, जसले अरूलाई तपाईको दृष्टिकोण बुझ्न र उनीहरूको सहयोग प्राप्त गर्न मद्दत गर्ने देखिँदैछ। कुनै नयाँ काम सुरु गर्नु अघि त्यसबारे अनुभवी व्यक्तिहरूसँग परामर्श गर्नु उचित हुनेछ। समय छ भने आज नै त्यस्ता अनुभवी व्यक्तिहरूसँग भेटघाट गर्नुहोस्। विवाहपछि केही कुरा अनिवार्य बनिदिन्छन् र आज तपाईँ त्यस्तै केही कुरामा व्यस्त रहन सक्नुहुने देखिँदैछ। आज धनु राशि हुने श्रोताहरूले आज श्रीकृष्णजी भगवानको पूजा गरेर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 1 रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, तपाईको स्वास्थ्य राम्रो रहनेछ, तर यात्राले तपाईलाई थकित र तनावपूर्ण बनाउन सक्छ। आज पैसाको अभावले घरमा विवाद निम्त्याउन सक्छ, त्यसैले घरका सदस्यहरूसँग सोच सम्झेर कुरा गर्नुहोस् र उनीहरूको सल्लाह लिनुहोस्। आमा बुबाको स्वास्थ्यमा सुधार हुनेछ र उनीहरूले तपाईलाई माया र आशीर्वाद दिनुहुनेछ। साँझको लागि विशेष योजना बनाएर यसलाई सकेसम्म रोमान्टिक बनाउने प्रयास गर्नुहोस्। तपाईको आत्मविश्वास बढिरहेको छ र प्रगति स्पष्ट देखिन्छ। आज घरका सदस्यहरूले तपाईलाई धेरै समस्या बाँड्न सक्नेछन्, तर तपाई आफ्नै संसारमा रमाइरहनुहुनेछ। खाली समयमा तपाईले आफूलाई मनपर्ने केही काम गर्न सक्नुहुन्छ। यो समय तपाईलाई वैवाहिक जीवनको पूर्ण आनन्द दिने प्रबल सम्भावना देखिँदैछ। आज मकर राशि हुने श्रोताहरूले सुनद्वारा बनेको कुनै सामान्य गहना लगाएर दिनको सुरुवात गर्नु राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 9 रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आजको दिन फाइदा र बेफाइदा रहने बराबरै देखिँदैछ र तपाई पुराना रोगमा धेरै आराम महसुस गर्नुहुनेछ। तपाईको मेहनत र लगनमा मानिसहरूको ध्यान जानेछ। यसका कारण तपाईलाई केही वित्तीय लाभ पनि मिल्न सक्छ। तपाईले आफ्नो बाँकी समय बच्चाहरूसँग बिताउनुपर्छ, चाहे यसको लागि केही विशेष नै किन नहोस्। प्रेमीलाई आज तपाईको कुनै कुरा चित्त नबुझेको हुन सक्छ, त्यसैले उनीहरूलाई रुठ्न नदिने कहिले आफ्नो गल्तीको साहस गराउनुहोस् र मन मनाउनुहोस्। यस राशिका व्यवसायीहरूलाई आज व्यापारका कारण अनिश्चित यात्रा गर्नुपर्ने हुन सक्छ, जसले तपाईलाई मानसिक तनाव दिन सक्छ। रोजगारमा रहेका व्यक्तिहरूलाई आज कार्यालयमा फाल्तु कुराहरू गर्नबाट बच्नुपर्ने देखिँदैछ। तपाईले आज मानिसहरूको ध्यानको केन्द्रमा रहनुहुनेछ, जब कुनै व्यक्तिले तपाईको सहयोगको कारण पुरस्कार वा प्रशंसा पाउने प्रबल सम्भावना देखिँदैछ। जीवनसाथी कुनै कुरा गम्भीरताका साथ नलिने अवस्थामा विवाद उत्पन्न हुने देखिन्छ, त्यसैले सजग रहनु नै उपयुक्त हुने सल्लाह दिइन्छ। आज कुम्भ राशि हुने श्रोताहरू आज झुटो बोली नबोल्ने बाचा गरेर दिनको सुरुवात गर्नु नै हजुरको लागि राम्रो हुने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 7 रहेको छ।
ॐ नमः शिवाय।
आजको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने श्रोताहरू, बेकारको तनाव र चिन्ताले जीवनको रस चुस्न सक्छ, जसले तपाईलाई पूर्ण रूपमा थकित बनाउन सक्छ। यसबाट बच्नका लागि यी बानीहरूलाई छोड्नु नै राम्रो हुने देखिँदैछ, अन्यथा यसले तपाईका समस्याहरूमा वृद्धि मात्र गर्नेछ। आज रातको समयलाई तपाईलाई धन लाभ हुने सम्भावना छ, किनभने तपाईले दिएको धन आज फिर्ता आउन सक्ने देखिँदैछ। जससँग तपाईको भेट केवल कहिलेकाहीँ हुन्छ, उनीहरूसँग कुरा र सम्पर्क गर्नका लागि आजको दिन राम्रो छ। धेरैका लागि आजको रोमानी साँझ र सुन्दर उपहार र फूलहरूबाट भरिएको रहनेछ। आज तपाईको धन आर्जन क्षमतामा वृद्धि गर्नका लागि आवश्यक शक्ति र वृद्धि दुवै हुनेछ। यस राशिका विद्यार्थीहरूले आजको मूल्यवान समयको दुरुपयोग गर्न सक्छन्। तपाई मोबाइल वा टेलिभिजनमा आवश्यकता भन्दा बढी समय खर्च गर्न सक्नुहुन्छ। तपाई र तपाईको जीवनसाथीलाई कुनै सुखद समाचार सुनिन सक्ने प्रबल सम्भावना देखिँदैछ। आज मीन राशि हुने श्रोताहरूले सूर्योदयको समयमा प्राणायाम गरेर दिनको सुरुवात गर्दा दिन शुभ रहने देखिँदैछ। आज हजुरको लागि लक्की नम्बर अथवा भाग्याङ्क 5 रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको राशिफल यति नै। भोलिको राशिफल लिएर फेरि हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।